गृहमन्त्री त रमेश लेखक छन् नि त, खै त रवि लामिछाने विरुद्धको कहाँ गए तिनी सहकारी ठगीका कागजहरू?
छैनन्, छैन,
गगनजीले संसदमा यी रविले ठगी गरेको प्रमाण मसँग छ, कहाँ पेश गर्नु पर्यो?
खोइ गरेको आफ्नै गृहमन्त्री छन् अहिले,
कहाँ गयो केपी ओलीबाट सबै खालका दुष्कर्महरू गराउँछ नेपाली कांग्रेसले।
गराउने
केपी ओलीले के बुझ्नु भएको रहेछ भन्ने कुरो प्रष्ट भयो। के हो जनताको बहुदलीय जनवाद भनेर केपी ओलीसँग सोध्ने हो भने नेकपा एमाले भित्र फरक मत राख्न पाइँदैन, जनताको बहुदलीय जनवाद भने त्यो। अथवा केपी ओलीको बुझाइमा के हो त भनेपछि निरङ्कुशतावाद भनेको जनताको बहुदलीय जनवाद हो। फरक मत राख्न नपाइने भने के हो? निरङ्कुशतावाद होइन। तपाईँले कुनै भ्रष्टाचारीलाई सरकारी कार्यालयमा गएर भ्रष्टाचार गरेको प्रमाणै देखाएर त्यसलाई कालो मोसो दल्नु हो भने तपाईँलाई आतङ्ककारी भनेर पक्राउ गर्छ केपी ओली नेतृत्वको सरकारले।
पर्ने भयो नि त।
साँचो अर्थमा भन्ने भने हामीले इतिहासमा पढेका थियौँ जङ्गबहादुर राणाको राणा शासन भन्ने, पञ्चायतकालमा पनि यस्तो भएन आफ्नो तर हो यस त्यो चाहिँ भन्नुहोस् बरु।
केपी ओली आफै विवादित छन्।
त केपी ओलीले यो कुरो किन बुझ्नु भएन भन्छु कि म के भन्ने उहाँको सबभन्दा पहिले त प्रधानमन्त्रीको नियुक्ति लिँदै संविधान मिचेर लिनुभयो उहाँले, त्यहीबाट गल्ती गर्नुभएको छ।
हजुर।
त्यो असंवैधानिक जगमा टेकेर निर्माण भएको यो सरकार, यसले असंवैधानिक काम गर्छ, गैर कानुनी काम गर्छ, नियमले नदिने काम गर्छ, अप्राकृतिक काम गर्छ, अव्यवहारिक काम गर्छ, के के हुन्छन् अजोड्न पर्ने सबै गर्छ। देश बर्बाद गर्न आएको मान्छे हो यो, यसले सिद्ध्याउने हो देशलाई। काङ्ग्रेससँग गठबन्धन गर्दा बित्तिकै केपी ओली विरुद्ध सामाजिक सञ्जाल उफ्रिएको छ। कुलमान घिसिङ र श्यामलाल गेवाली सीआईबी प्रमुख, यिनी दुईजनाको मात्रै सम्पत्ति छानबिन किन गर्ने? शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरौँ र त्यसलाई यस्तो अधिकार दिउँ निर्ममता साथ उसले छानबिन गरोस्।
सरकारले नेपाल विद्युत प्राधिकरणको सञ्चालन समितिको दुईजना सदस्य जसले विद्युत महसुल उठाउनु पर्छ भन्ने आवाजको लागि नोट अफ डिसेन्ट लेखेर कुलमान घिसिङको आवाजलाई साथ दिएका थिए, भन्नार्थ देशको पक्षमा साथ दिएका थिए, उनलाई सरकारले कारवाही गरेको छ, निकालिदियो दुईजनालाई। नाम चाहिँ पनि भन्दै मैले भक्तबहादुर पुन र कपिल आचार्यजीलाई भर्खर कारवाही गरेको छ। र ऊर्जा मन्त्री
उहाँहरू दुवैजना अदालत जाने त घोषणा गरिसक्नु भएको छ नि,
अदालत जाने भइसके।
उहाँहरूले घोषणै गरिसक्नु भएको छ। र अर्को पाटो तपाईँलाई जानकारी भयो कि भएन, आज नै फेरि सञ्चालक समितिको मिटिङ थियो, त्यो मिटिङमा कुलमानजीले निष्कासित ती सञ्चालक सदस्यहरू दुईजनालाई बोलाउनु भएको थियो, तर उहाँहरू जानु भएन, फेरि बैठकमा चाहिँ जानु भएन।
हजुर हजुर, कानुनी लडाइँको लागि उहाँहरू अदालत गइसक्नुभयो।
कानुनी लडाइँको लागि उहाँहरू जाने उद्घोष गरिसक्नु भएको छ।
भने अर्थ जसरी कुलमान लडिरहेछन्, अब केपी ओली वा यो सरकार यी दुईजनासम्म लड्नुपर्ने भयो।
होइन, केपी ओलीजीले प्रधानमन्त्री के भन्ने, उहाँको सबभन्दा पहिले त प्रधानमन्त्रीको नियुक्ति लिँदै संविधान मिचेर लिनुभयो उहाँले, त्यहीबाट गल्ती गर्नुभएको छ।
हजुर
सम्झौता गर्ने बेलैमा असैद्धान्तिक सम्झौता गर्नुभयो, किनभने नेपाली काङ्ग्रेससँग मिलेर सत्ता सहकार्य गर्ने भन्ने भन्नुभयो, त्यो सैद्धान्तिक थिएन, व्यवहारिक पनि थिएन।
हजुर हजुर।
अनि सम्झौतामा लेख्नुभयो संविधानको धारा 76 को उपधारा 2 प्रयोग गरेर आफू प्रधानमन्त्री बन्ने, त्यो सम्झौता नै गलत थियो, असंवैधानिक थियो,
त्यो सम्झौताले नै यिनीहरूलाई अब एकपछि अर्को गलत काम गर्नलाई बाध्य बनाइरहेछ।
उत्प्रेरित। अब त्यो असंवैधानिक सम्झौतालाई, काङ्ग्रेस र एमालेको असंवैधानिक सम्झौतालाई संविधानका रक्षक भनिएका राष्ट्रपतिले अनुमोदन गरिदिनु भयो, अथवा असंवैधानिक कदममा उहाँको पनि खुट्टो चिप्लियो, उहाँ पनि लड्नु भएको छ त्यहाँ राष्ट्रपति। अब त्यो असंवैधानिक जगमा टेकेर निर्माण भएको यो सरकार, केपी ओली नेतृत्वको सरकार, यसले असंवैधानिक काम गर्छ, गैर कानुनी काम गर्छ, नियमले नदिने काम गर्छ, अप्राकृतिक काम गर्छ, अव्यवहारिक काम गर्छ, के के हुन्छन् अजोड्न पर्ने सबै गर्छ यसले। किनभने यसले सुशासनको निम्ति त परिकल्पनै गर्ने कुरो भएन यस्तो सरकारले।
तर केपी ओली प्रधानमन्त्री हुने निश्चित भइसकेपछि उनले अब बन्ने नयाँ सरकारपछि नेपाली जनताको आशा पलाएको छ, उत्साह जागेको छ भन्थे। यसै गरी देशभक्तहरूलाई कारवाही गरेर उत्साह जाग्ने हो नेपाली जनताको?
सामाजिक सञ्जाल हेरे हुन्छ नि त कतिको उत्साहित छ जनता, छर्लङ्ग छ त। आज मैले एउटा बिहान फेसबुकको स्ट्याटस हेरेको थिएँ, दुई लाइन थियो त्यहाँ, मात्र दुई लाइन थियो त्यसमा, जति पनि नाफामा गएका उद्योगहरू छन् खोजेर ल्याऊ, त्यसलाई म घाटामा पुर्याइदिन्छु भनेर हातले लेखेका दुई शब्द र त्यसमा प्रधानमन्त्री केपी ओलीको हात उठाएको फोटो राखिएको छ।
हजुर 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 हजुर
साह्रै आकर्षक छ प्रधानमन्त्रीको फोटो, त ती शब्द पनि अति सुन्दर छन्, हातले लेखेका शब्द। त त्यो सेयर पनि 400 प्लस गएका छन्, 400 प्लसले सेयर गरेका छन् र 484 जनाले मैले हेर्ने बेला, आज दिउँसोको कुरो मैले हेर्ने बेलामा 484 जनाको कमेन्ट छ त्यसमा।
हजुर। अधिकांश कमेन्टमा गाली खानुभएको छ
त्यो कमेन्टमा अधिकांश होइन, लगभग 100% कमेन्ट प्रधानमन्त्री केपी ओलीलाई गाली सिवाय केही छैन। देश बर्बाद गर्न आएको मान्छे हो यो, यसले सिद्ध्याउने हो देशलाई भनेर सत्तो सराप गरेका छन्। प्रधानमन्त्री बन्नुभन्दा पहिलेका सामाजिक सञ्जाल हेर्नुहोस् त तपाईँले, केपी ओलीको पक्षमा कति मिठा शब्द थिए।
पहिले पहिले।
होइन, अस्ति भर्खर यसपटक प्रधानमन्त्री बन्नुभन्दा पहिले काङ्ग्रेससँग गठबन्धन गर्दा बित्तिकै केपी ओली विरुद्ध सामाजिक सञ्जाल उफ्रिएको छ, आक्रामक भएको छ। त्यो हेर्छन् कि हेर्दैन?
भनेपछि कम्युनिस्टहरू वामहरू नै उनी विरुद्ध लागे।
वामहरू मात्रै किन भन्ने, आम सर्वसाधारणलाई त वाम भन्न भएन नि त।
अनि हिजोसम्म एउटा मौखिक धम्की धम्की थियो, एकले अर्कालाई यसो गराउने, एकले अर्कालाई गर्ने, यहाँ त कारबाहीमा उत्रियो सरकार।
उत्र्यो निश्चित रूपमा, त्यो अझै नाङ्गिन्छ, हेर्दै जानुहोस् न तपाईँ।
अनि ऊर्जा मन्त्री दीपक खड्कालाई त निर्देशन दिइसक्नु भएको थियो सामान्य प्रधानमन्त्रीले कुलमान घिसिङलाई कारबाही प्रक्रिया अगाडि बढाउनु भनेर। बकाइदा सरकारले कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि जिम्मेवारीबाट हटाउने तयारीको थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमानलाई जिम्मेवारीबाट हटाउने गरी मन्त्री दीपक खड्कालाई निर्देशन दिइसकेका छन्।
होइन, काङ्ग्रेस तर्फबाट भ्रष्टाचारमा आरोपित सबै व्यक्तिहरूलाई बचाउने, आफ्नो पार्टीका भ्रष्टहरूलाई पनि बचाउने, अरू जति छन्, चाहे माओवादीका हुन्, चाहे एकीकृत समाजवादीका हुन्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्, उनी पार्टीका हुन् अथवा समर्थक हुन् उनीहरूका, तिनीहरूको खोजी खोजिकन नभएका पनि बनाएर भ्रष्टाचारको अभियोग लगाउने, कारबाहीको डन्डा बर्साउने, यो सोचको आधारमा प्रधानमन्त्री केपी ओली नियुक्ति भएदेखि नै अगाडि बढ्नु भएको छ। विद्युत प्राधिकरणको महसुल मिनाह गर्ने सन्दर्भमा उहाँले जो
भनेपछि प्रहार जुन कुलमानमाथि भएको छ त्यो डिजाइन चाहिँ काङ्ग्रेसको हो।
काङ्ग्रेसको भन्दा पनि अब काङ्ग्रेसका भ्रष्ट व्यक्तिहरू कारबाहीमा पर्दै थिए नि त, त्यो देखिएको कुरो थियो। तपाईँ अहिले कुलमान घिसिङ र सुन्नुहोस् न, एकछिनमा आउँछु तपाईँको, कुलमान घिसिङ र श्यामलाल गेवाली सिआइबी प्रमुख, यिनी दुईजनाको मात्रै सम्पत्ति छानबिन किन गर्ने?
त्यो त तपाईँको त्यो सात बुँदेमा पक्कै होला यो।
सबै नेता, सबै उच्च पदस्थ कर्मचारीहरूको, सबै उच्च पदस्थ प्रहरी अधिकृतहरूको
अब श्यामलाल गेवालीको चाहिँ काङ्ग्रेसको इन्ट्रेस्टमा छानबिन गरेर होलान्, कुलमान घिसिङको एमालेको इन्ट्रेस्टमा छानबिन हुँदैछ।
किन त भने मैले शक्तिशाली छानबिन आयोग गठन गरेर शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरौँ र त्यसलाई यस्तो अधिकार दिउँ निर्ममता साथ उसले छानबिन गरोस्।
अब सरकारै यिनीहरू दुईजनाको छ।
नेपाली काङ्ग्रेस पनि आउन्,
अब शक्तिशाली छानबिन आयोग गठन हुन्छ भनेर रातारात अप्राकृतिक तपाईँको यो गठबन्धन बनेको भनेर भर्खरै भनिँदैछ। अनि अब फेरि शक्तिशाली आयोग गठन गर्ने बित्तिकै 90% भ्रष्टाचारी त यही दुईवटा पार्टीमा छन्, अनि कसरी गर्लान् त?
कहाँबाट त्यही गल्ती हो होइन। प्रचण्ड र रवि लामिछानेले गरेको गल्ती नै त्यही हो। उहाँहरूले शक्तिशाली छानबिन आयोग गठन गरिदिएको भएपछि त्यो जग भत्किन पाउने थिएन।
होइन, त्यो त थिएन म नजाउँ। आज जुन कारवाही गरेछन् त्यो विषयमा यहाँको गहन विश्लेषण चाहियो, किनभने कुलमान घिसिङलाई कारवाही गर्न भनेर ऊर्जा मन्त्रीलाई निर्देशन दिइसके सम्माननीय प्रधानमन्त्री।
ऊर्जा मन्त्रीलाई निर्देशन मात्रै होइन, छानबिन आयोग नै गठन गर्दैछन्। कुलमानको सम्पत्ति छानबिन हुँदैछ। कुलमानले अकुत सम्पत्ति कमाएका छन् भनेर न्युजहरूमा आइसक्यो। एमाले कित्ताकाले प्रचार सुरु गरिसकेका छन्।
ए ओली किताकाले प्रचार प्रसार सुरु गरिसके।
श्यामलाल गेवालीको पनि देख्नु भएकै छ, प्रहरीमा त अब एउटा समिति नै गठन गरिसके एआइजीको नेतृत्वमा
उनलाई त कारवाही गर्ने, उनलाई पनि कारवाही गर्ने हो।
कारवाही गर्ने तयारी भइसकेको छ। अब यसले गर्दा देश कता जाँदैछ, भ्रष्टाचारीहरू कसरी संरक्षित भइरहेका छन्, भ्रष्टाचारीहरूलाई कारबाही गर्न खटिएकाहरू कसरी दण्डित हुँदैछन् उनीहरू। अब यो
भइसके त सरुवा भएर दण्डित भइसक्यो, अर्कोको छानबिन हुँदैछ। यहाँ नि कुलमान घिसिङलाई संसदीय समितिका अध्यक्ष थिए हुन् क्यारे होइन, के पोखरेल,
ऋषिराज ऋषि
ऋषिराज पोखरेल एमालेका सांसद, उनले चाहिँ सार्वजनिक लेखा समितिमा प्रस्ताव राखेका छन् कुलमान घिसिङमाथि अख्तियार र सिबिआईबाट अनुसन्धान थाल्नुपर्छ भनेर, सिआइबीबाट।
सार्वजनिक लेखा समितिका सभापति सिआइबी।
तर काङ्ग्रेसी सांसदले मानेनछन्। यो चाहिँ के खेल हो यो?
अब यो कुरो केपी ओलीले बुझ्नुपर्ने कुरा हो।
किनभने कुलमान पपुलर छन्,
केपी ओली जो पपुलर मान्छेको विरोधमा नेपाली काङ्ग्रेसका नेताहरू लागिरहेका छैनन् अहिले,
छैनन् कहाँ? बालेन विरुद्ध लागेका छैनन्, कुलमान विरुद्ध लागेका छैनन्,
बालेनको समर्थनमा छन्, कुलमानको समर्थनमा देखिराखेका छन्। अहिले तपाईँले ख्याल गर्नुभएको छ रवि, यस मैले त्यही भन्दैछु, रवि लामिछाने गृहमन्त्रीमा रहँदासम्म अथवा प्रचण्ड र केपी ओलीको साथमा रवि लामिछाने रहँदासम्म रवि लामिछानेको विरुद्धमा लगातार 2 महिनासम्म संसद अवरोध गरेको नेपाली काङ्ग्रेसले
रवि विरुद्ध पनि छैन यिनीहरूको आवाज। त्यत्रो चर्को स्वर थियो। अहिले मौन छ।
अहिले रवि लामिछाने विरुद्ध गृहमन्त्री त रमेश लेखक छन् नि त, खै त रवि लामिछाने विरुद्धको कहाँ गए तिनी सहकारी ठगीका कागजहरू?
छैनन्, बोलचाल छैन, मौन छन्, यो बारेमा छलफलै छैनन्।
गगनजीले संसदमा यी रविले ठगी गरेको प्रमाण मसँग छ, कहाँ पेश गर्नु पर्यो?
खोइ गरेको आफ्नै गृहमन्त्री छन् अहिले, आफ्नै गृहमन्त्री छन्।
कहाँ गयो अहिले प्रमाण? ल हेर्नुहोस्,
किन मौन भन्दाखेरि काङ्ग्रेस
उसको लोकप्रियताको
पनि चाहन्छ केपी ओलीको लोकप्रियता डाउन होस्, आगामी चुनावमा काङ्ग्रेसले दुई तिहाई बहुमत ल्याओस्, र त्यही रणनीति होइन त यो
त्यो त केपी ओलीबाट सबै खालका दुष्कर्महरू गराउँछ नेपाली काङ्ग्रेसले।
गराउने।
हेर्दै जानुहोस्, अझै हेर्दै जानुहोस्, गरिरहेछन्।
उनी गर्दै पनि छन्, फेरि
उनले बुझ्दै बुझेका छैनन् यो वास्तविकता। उनले नबुझ्ने कुरो बेग्लै कुरो हो, सायद उमेरले पनि हुनसक्छ, उमेरको कारणले पनि, अब म प्रधानमन्त्री बन्नु छैन भन्ने सोचले पनि, अथवा के हो उहाँको अचम्मको काम गरिराख्नु भएको छ उहाँले।
बुझ्नै चाहियो। जीवनै सकिन लागिसक्यो, यही मौका हो,
तर त्यो पार्टीले के हेरिरहेछ भनेको छु, कहाँ गयो जनताको बहुदलीय जनवाद? आज त उहाँले के बोलिदिनु भएको छ केपी ओलीले, सुन्नुभयो सुन्नु भएन तपाईँले?
कृपया भन्नु न।
नेकपा एमाले भित्र फरक मत निषेध,
भनिदिए।
फरक मत आयो कि गुटबन्दी, त्यो गुटबन्दी भयो, लौरोले लगारिहाल्ने त्यसलाई।
अलिअलि कुरा उठ्न थालेको कुरा आएको थियो, जस्तै जब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र भीम रावल खेमाहरू बलियो हुँदै आए भन्ने थाहा पाएर होला, खबरदार उनीहरूलाई समर्थन गर्लास् भनेर यता थ्रेटिङ दिए हो।
यस उहाँले के भन्नुभएको छ? उहाँको आइराखेको थियो, विद्या भण्डारी एमालेमा सक्रिय बन्दै हुनुहुन्छ भन्ने पनि आइराखेको थियो। उहाँलाई सक्रिय गराउनको निम्ति नेकपा एमाले भित्रको शीर्ष नेतृत्व पङ्क्तिबाटै केही व्यक्तिहरू लाग्नु भएको थियो, कार्यकर्ता पङ्क्तिमा पनि त्यो खालको आकर्षण पैदा भइरहेको थियो र एउटा आशाको सञ्चार के पनि भइरहेको थियो भने विद्या भण्डारी एमालेमा नेतृत्वमा पुग्नु हो भनेदेखि उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई जोडेर अगाडि बढ्न सक्नुहुन्छ। उहाँको नेतृत्व नेकपा एमालेभित्र लगभग सबै कम्युनिस्ट घटकहरूको निम्ति सर्वस्वीकार्य हुन्छ। एक अर्को कुरो जनताको बहुदलीय जनवादको आशय पनि त त्यही हो। फरक फरक विचारका व्यक्तित्वहरू, फरक फरक विचारका सङ्गठनहरू, जनताको बहुदलीय जनवाद, जनताको पक्षमा चिन्तन गर्ने, सोच बनाउने व्यक्तिहरू र सङ्गठनहरू नेकपा एमालेमा अटाउँछन्। जनताको बहुदलीय जनवाद भने त्यही हो। मैले बुझेको। केपी ओलीले के बुझ्नु भएको रहेछ भन्ने कुरो प्रष्ट भयो। के हो जनताको बहुदलीय जनवाद भनेर केपी ओलीसँग सोध्ने हो भने नेकपा एमाले भित्र फरक मत राख्न पाइँदैन, जनताको बहुदलीय जनवाद भने त्यो। अथवा केपी ओलीको बुझाइमा के हो त भनेपछि निरङ्कुशतावाद भनेको जनताको बहुदलीय जनवाद हो। फरक मत राख्न नपाइने भने के हो? निरङ्कुशतावाद होइन?
हो, त्यस्तै निरङ्कुश यिनले सरकारको मार्फत पनि देशभक्तहरूमाथि लादेका हुन् अहिले।
पार्टीमा निरङ्कुश भन्ने मान्छेले अनि सरकारमा निरङ्कुश नभएर छोड्छ? उहाँको हिजोको सामान्य कार्यशैली हेर्नुहोस् न, दोस्रो पटक प्रधानमन्त्री भएको बेला संविधानले कुनै पनि राजनीतिक दललाई निषेध गर्न पाइने छैन, प्रतिबन्ध लगाउन पाइने छैन भनेर प्रष्ट रूपमा लेखेको छ।
तर उहाँले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदिनु भयो। कारण के थियो? विप्लव नेतृत्वको पार्टीले भ्रष्टाचार विरुद्ध आन्दोलन गरेको थियो। पहिले त शान्तिपूर्ण आन्दोलन गरेको थियो नि त।
एक किसिमको कुलमान घिसिङको अभियान पनि भ्रष्टाचार विरुद्धकै आन्दोलन त हो यो।
एकछिन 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 हो, निश्चित रूपमा म विप्लवको कुरामा आउँदैछु।
हजुर।
विप्लव नेतृत्वको नेकपाले तत्कालीन अवस्थामा पहिले त शान्तिपूर्ण आन्दोलन गरेको थियो नि त। शान्तिपूर्ण आन्दोलनलाई कालो मोसो दल्ने अभियानमा लग्यो। कालो मोसो दल्ने अभियानमा धरपकड सुरु भएपछि अलि एग्रेसिभ भयो, टावरहरू आगजनी गर्ने कार्यक्रम सुरु गर्यो, एनसेलका टावरहरू, किनभने भ्रष्टाचारको चर्चित अखडा एनसेल हो, जसले 85 अर्ब रुपियाँ नेपाललाई, नेपाल सरकारलाई राजस्व बापतमा बुझाउनु पर्ने रकम नबुझाएर ठगी गरिरहेछ भन्ने कुरा, त्यो ठग भ्रष्ट कम्पनीलाई दण्डित गर्नुपर्छ। सरकारले संरक्षण गरेपछि विप्लव नेतृत्वको नेकपाले आन्दोलनको माध्यमबाट दण्डित गर्न खोजेको थियो र टावरहरूमा आगजनी गरिरहेको थियो। त्यो आगजनी गर्नु ठिक थियो कि बेठिक थियो त्यसको वकालत म गर्दिनँ, त्यो राज्यले जजमेन्ट गर्ने कुरा हो। तर भ्रष्टलाई कारवाही गर्नुपर्ने हो कि होइन त? भ्रष्टलाई कारवाही गर भनेर शान्तिपूर्ण रूपमा आवाज उठाउँदा किन नसुन्ने? कालो मोसो दल्दै गर्दा पनि किन सुनवाई भएन? टावरहरूमा आगजनी गर्दा पनि किन सुनवाई भएन? अनि अन्तिममा गएर एनसेलको मुख्यालयमा गेटमा लगेर बम पड्काइयो। दुर्भाग्यवश एकजना निर्दोष व्यक्ति त्यहाँ मारिए। त्यो मारिनुमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मात्रै दोषी हो कि सरकार पनि दोषी हो? जब भ्रष्टाचारको विरुद्धमा आन्दोलन उठान कसैले गरिरहेछ भने भ्रष्टाचारलाई निशाना गर्ने कि भ्रष्टाचारको विरुद्ध आन्दोलन उठान गर्नेलाई निशाना लगाउने?
हिजो त्यसरी विप्लवलाई गरे, आज कुलमानलाई गर्दैछौँ। उनले पनि त भ्रष्टाचार नै रोकेको हो नि त, 22 अरब 26 करोड।
कुलमानलाई मात्रै किन तपाईँको दुर्गा प्रसाईका विरुद्धमा त्यही किसिमबाट निशाना बनाउँदैछन् भन्ने कुरो आइरहेछ।
हिजो आन्दोलनमा पनि निशाना बनाएको नि, हामी आफै पनि छौँ नि।
आन्दोलनलाई निशाना बनाएको, खैर आन्दोलनलाई निशाना बनाउँदा त प्रचण्ड हुनुहुन्थ्यो प्रधानमन्त्री,
होइन, आन्दोलन विरुद्ध घोषणा त एमाले गरेको नि, केपी ओलीले गरे हो नि, प्रचण्डले त गरे होइन नि।
गर्यो गर्यो पक्कै पनि गर्यो, पक्कै गर्यो।
प्रचण्ड त सरकारमा छन्, कुनै तपाईँको ठुलो दुर्घटना नघटोस् भनेर सरकारले आफ्नो निर्णय गर्यो,
अब तपाईँ आफै हेर्नुहोस्, तपाईँले कुनै भ्रष्टाचारीलाई सरकारी कार्यालयमा गएर भ्रष्टाचार गरेको प्रमाणै देखाएर त्यसलाई कालो मोसो दल्नु हो भने तपाईँलाई आतङ्ककारी भनेर पक्राउ गर्छ केपी ओली नेतृत्वको सरकारले।
त्यस्तो पनि गर्न सक्छ।
तर गर्यो, गर्छ, अझ पनि गर्छ, त्यो बेग्लै कुरा हो। तर दुर्गा प्रसाईलाई नेकपा एमालेको विरुद्धमा अभिव्यक्ति दियो भनेर कार्यक्रम स्थलमै गएर कालो मोसो दले आउन् कि भन्नुहोस् त?
दले दले बल्खुमा त तपाईँको मान्छे नै पठाएर लडाइँ नै भयो नि आन्दोलनभन्दा अगाडि।
अनि यो के हो?
आन्दोलन गर्न आएको आन्दोलनकर्मी महिलामाथि तपाईँको राति 12 बजे हातपात गराए।
मैले हिजो पनि चर्चा गरेको थिएँ एउटा अन्तर्वार्ताकै क्रममा, तपाईँको आज पनि त्यो दोहोऱ्याउँछु म, किनभने त्यो दोहोऱ्याइरहनु पर्ने विषय छ त्यो।
हजुर हजुर
दुर्गा प्रसाईले जो आवाज उठाएका छन् बेठिक त होइन नि।
हजुर, पक्कै पनि।
20 लाखसम्म कर्जा लिएका नेपाली नागरिकहरूको कर्जा मिनाहा गर, राज्यले बेहोरोस् त्यो।
अति पीडितहरूको भनेको छैन, त्यो पनि सबैको भनेको छैनन्। अति पीडितहरू जसले दिनै नसक्ने अवस्था छ, फाइन्ड आउट गर्ने।
होइन 20 लाख होइन, दिन सक्नेहरूले दिउन्, केही फरक परेन, दिन नसक्नेहरूले मिनाहा गर भनेर माग गर्ने त हुन् के र?
त्यो सम्भव हो, त्यो मजाले सकिन्छ, त्यो सम्भव माग हो।
अनि त्यो मिनाहा गर्न लघुवित्तबाट पीडित भएकाहरूलाई राहत दिन, मिटर ब्याजीहरूबाट पीडित भएका, लुटिएका, घरबासै लुटिएका, घरबासविहीन भएका छन् मिटर ब्याजीहरूबाट लुटिएर, ती जनताहरूलाई न्याय दिने हो भने दुर्गा प्रसाईले मागेका मागहरूलाई सम्बोधन गरेर जनतालाई न्याय दिने हो भने दुर्गा प्रसाईको आन्दोलनै शिथिल भइहाल्छ नि, हुँदैन भन्नुहोस् त?
त्यो जायज माग थियो, त्यो विरुद्ध एमाले खन्यो। हो हो हो।
मैले जति बेला तपाईँको नेकपा माओवादीले सशस्त्र जनयुद्ध
तर सरकारमा नहुँदाखेरि, प्रतिपक्षमै हुँदाखेरि त एमाले ठ्याक्कै त्यो प्रवृत्तिको विरुद्धमा लाग्यो त्यतिखेर पनि।
म आउँदैछु, मलाई टुङ्ग्याउन दिनुहोस् न।
अहिले त सरकारमा छ हो।
जति बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा माले, एमालेबाट विभाजित भएको नेकपा माले गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकारमा सहभागी थियो, सत्ता सहयात्री थियो। त्यो बेला नेकपा माओवादीको युद्ध उत्कर्षमा थियो, उथल पुथल थियो।
जनयुद्ध।
साना किसान विकास आयोजनाबाट कर्जा लिएका जति पनि नागरिकहरू छन्, उनी नागरिकहरूले ती साना किसान विकास आयोजनाहरूमा धरौटी राखेका लाल पूर्जाहरू र त्यहाँ बनाइएका तमसुक कागजहरू
त्यो आन्दोलन चर्केको थियो त्यतिखेर, थाहा छ मलाई।
माओवादीका निशानामा परेका थिए। लुट्ने, जलाइदिने, कि तमसुकहरू जलाइदिने।
हो त, त्यसलाई 65मा नियम बनाएर माफी गराए, त्यसपछि त्यो आन्दोलन सक्यो।
पख्नुहोस् न, म आउँदैछु।
मलाई थाहा छ यो कुरो घटना।
तपाईँको तमसुकहरू लुटेर जलाइदिने, जग्गाधनी प्रमाण पूर्जाहरू सम्बन्धित जग्गाधनीलाई दिने अथवा जो कर्जावालालाई दिने, यो अभियान माओवादीले चलाएको थियो जनयुद्धको दौरानमा।
हजुर,
त्यो बेला वामदेव गौतमले नेकपा मालेको महासचिवको हैसियतबाट प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई एउटा दह्रो प्रस्ताव गर्नुभएको थियो। त्यो बेला मलाई सम्झना छ त्यो। उहाँको प्रस्ताव के थियो भने, प्रधानमन्त्रीज्यू, माओवादीको आन्दोलन निकै चर्को हुन थाल्यो, अहिले यिनीहरूको निशाना भनेको साना किसान विकास आयोजना एकातिर लुटेका छन्, अर्कोतिर जनताका बिचमा यिनीहरू पुग्ने माध्यम पनि बनिरहेछ, यिनीहरूलाई जनता प्रभावित भइरहेछन् यिनीहरूबाट, किनभने राज्यबाट उनीहरूले कर्जा लगेका थिए जनताले, त्यो कर्जा लगेका जनतालाई जग्गाधनी प्रमाण पूर्जा फिर्ता गरिदिएपछि त ठुलो न्याय भयो उनीहरूलाई।
पपुलर हुँदैछ।
त्यसकारण यो साना किसान विकास आयोजना लुटिनबाट पनि बच्ने, आखिर जनताले न्याय पाउने त हुन्, जनतालाई कर्जा मिनाहा गरिदिउँ, अनि कति लाग्ला त्यो राजस्व कति बिहोर्नुपर्छ राज्यले भनेर गिरिजा प्रसाद कोइरालाले सोध्नुभयो त्यो बेला वामदेवजीलाई। अनि त्यो तथ्याङ्क सङ्कलन गर्न पठाइयो। त्यो तथ्याङ्क पाइसकेपछि गिरिजा प्रसाद कोइरालाले स्वीकार गर्नु भएन वामदेवजीको त्यो प्रस्तावलाई। त्यसपछि के भयो भन्ने कुरा देख्नु भएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री बने, गिरिजालाई हटाएर सङ्कटकाल लाग्यो। नेकपा एमालेका केपी र माधव नेपालले सङ्कटकाललाई अनुमोदन गरे। सङ्कटकाललाई अनुमोदन गरेर देशव्यापी रूपमा 17,000 नेपाली जनताको रगत बग्यो। यहाँ भन्ने गरिन्छ, आरोप लगाइन्छ माओवादीले युद्ध गरे हुनाले मार्यो, मारिए। होइन, कदाचित होइन। यदि राज्यले सङ्कटकाल लागू नगरेको भए 17,000 नेपाली जनताको रगत बग्ने थिएन। यदि तत्कालीन अवस्थाको शेरबहादुर देउवा नेतृत्वको सरकारले, गिरिजाभन्दा पहिले त अझ शेरबहादुर नै थिए पहिले पनि, जति बेला युद्ध सुरुवात भएको थियो त्यो बेला तपाईँको बाबुराम भट्टराईले मस्यौदा गरेको 40 बुँदे मागपत्र शेरबहादुर देउवाको टेबलमा पुर्याए।
अनि दोषी दुवै भएर त यो कुरा पछि टुङ्गोमै आयो नि त शान्ति प्रक्रिया अन्तर्गत।
त्यो ती सुन्नुहोस् न, ती मागहरूलाई सम्बोधन गरिदिएको भएपछि त जनयुद्धै हुने थिएन नि।
होइन, अब यो अहिले करेन्ट इस्युमा जाउँ। यो विषयमा त तपाईँसँग मैले भनिसकेँ, म पहिले पनि फेरि दोहोऱ्याउँछु। यो इतिहासमा 365 दिन हामीले
इतिहास हुँदैन। इतिहास किन हुँदैन भन्नुहुन्छ भने हिजोको माओवादीले थालनी गरेको जनयुद्धको लगभग जनतासँग जोडिएका एजेन्डा अहिले दुर्गा प्रसाईले उठाइरहेछ।
अलिकति सटिकमा भनिदिनु हुन्छ, किनभने यो लगोलो धेरैचोटि दोहोरिएका कुराहरू हुन्। कहिलेकाहीँ के हुन्छ भने मैले ठ्याक्क काटेको भन्ने हुन्छ नि, लम्बिने बित्तिकै जनताहरू नै हेरिदिँदैनन्। मैले आज खास मौन किन बसेको भने सुनिदिउँ, किन मैले गाली खाएको थिएँ क्या एकचोटि। तपाईँले भन्न खोजेको कुरा चाहिँ जुन मुद्दा उठाएका थिए दुर्गा प्रसाईले, त्यस्तै मुद्दा उठाउँदाखेरि त्यतिखेर सम्बोधन भएर र माओवादीले कति विध्वंस मचाएर नेपालकै ठुलो शक्ति भएर आयो। दुर्गा प्रसाईको यो सम्बोधन पनि कुनै सरकारले गरेन भने अन्ततोगत्वा त्यस्तै भयावह अवस्था आउँछ। निष्कर्ष त्यही हो नि त।
होइन, सुरुवात भइसकेको छ। हिजो मात्रै सुन्नु भएको छैन तपाईँले, IT army गठन भइसक्यो। प्रभु शाह नेतृत्वको आम जनता
आम जनता पार्टी।
पार्टी उसले IT army गठन गरिसक्यो। IT आर्मीको उद्देश्य के हो? नयाँ शैलीको युद्ध सुरु हुँदैछ।
उता हटौँ, यहाँ सरकारको र कुलमानको युद्धमा हामी सीमित छौँ। यो बसमा लामो गऱ्यो भने अहिलेको जुन जल्दो बल्दो विषय छ, उनी सरकारमा आउलान् नआउलान् आफ्नो पाटो छ। यो कुलमानसँगको लडाइँमा दुईजनालाई निकालिसके, अब कुलमानलाई पनि निकाल्छन्
होइन, कुलमानलाई हेर्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, कुलमानलाई निकाल्नु, श्याम गेवालीलाई निकाल्नु, रवि लामिछानेलाई जेलमै हाल्नु, यिनी कुनै महत्त्वपूर्ण पाटो होइनन् के विषयहरू।
केपी ओलीले, निर्देशन दिइसके। अब दीपक खड्काले के गर्छन्? उनी त काङ्ग्रेसका मन्त्री हुन्।
महत्त्वपूर्ण पाटो के हो भनेपछि तपाईँको अराजकताले संविधान मिचेर तपाईँले काम गरिरहनु भएको छ, कानुन मिचेर तपाईँले काम गरिरहनु भएको छ, इमान्दारहरूका विरुद्धमा तपाईँ कारवाही गर्दै हुनुहुन्छ, अपराधीहरूलाई भ्रष्टहरूलाई तपाईँले संरक्षण गर्दै हुनुहुन्छ, देशलाई तपाईँले कता लाँदै हुनुहुन्छ। तपाईँको यो अन्याय सहेर बस्छ सबै। सोच्नुहोस्, ठन्डा दिमाग बनाएर सोच्नुहोस् जनयुद्ध किन भएको थियो।
भनेपछि विस्फोट हुन सक्छ।
ठन्डा दिमाग बनाएर सोच्नुहोस् दुर्गा प्रसाईले आन्दोलनको आह्वान किन गर्यो,
किन मङ्सिर 7 गते बल्खुमा त्यो लेभलको जनउभार आयो?
त्यो लेभलको जनउभार किन आयो।
भनेपछि विस्फोट हुन सक्छ, जनता अझै आतङ्कित भएर बङ्गलादेश वा श्रीलङ्काको हालत हुन सक्छ।
अवश्य अवश्य हुन्छ त्यो। जनतामा जब आकुर दमन हुन्छ,
अब अहिले बालेनलाई, कुलमानलाई, रविलाई वा प्रचण्डलाई जसलाई अहिले जनताले रुचाएको पात्रलाई दुःख दिइरहेछन्, ध्यान दिनु है, उनीहरूले पनि वास्तवमा आन्दोलनै गर्नुपर्ने रहेछ, नभए यसको तानासा बढी भयो भनेर साँच्चै नै आह्वान गरिदियो भने के होला?
यस हो त, अवस्था त त्यही विकसित भएको छ।
एउटा दुर्गा प्रसाईले भित्तामा पुर्याइदिएका थिए,
हामी त व्यवस्था होइन अवस्था बदल्न यो व्यवस्थामा राजनीति गर्न आएका हौँ भन्थे रवि लामिछाने बिचरा। अब अहिले हेर्नुहोस् त,
यताबाट उता लखटेको लखटे छन् है
लखेटिने मात्र होइन, रवि लामिछाने जेल जान कति बेर छैन के।
रवि पनि, त्यसपछि बालेन पनि टार्गेटमा होलान्।
रवि पनि बालेनलाई पनि त टार्गेट गरिरहेछन् नि, देख्नु भएको छैन।
कुलमानलाई त अब अख्तियार,
केपी ओलीको गन्तव्य ठिक छैन, मैले भने
निमकान सर, कुलमान घिसिङलाई अख्तियार एक्टिभ गराइसकेछन् भन्ने कुरो आइसक्यो, समाचार आयो त आयो नि।
हो हो
अख्तियार प्रमुख नियुक्ति गरेको गैर संवैधानिक नियुक्ति हो रे अख्तियार प्रमुखको पनि,
हो हो त, हो त।
प्रेम राई, उनलाई निर्देशन भइसकेको छ अरे,
उहाँ पनि होइन, अख्तियार प्रमुख प्रेम राई पनि त तपाईँको के अरे नक्कली भुटानी शरणार्थी प्रकरणमा
मुछेको मान्छे हो, पोलिनु भएको छ।
पोलिनु भएको थियो। संलग्नता छ कि छैन हामीलाई थाहा छैन।
होइन, उहाँको नियुक्ति विरुद्ध पनि सर्वोच्चमा तपाईँको मुद्दा छ नि,
सुनेको छु त्यो मैले,
रिट परेर के अरे के भन्छ त्यसलाई, संवैधानिक इजलासमै गएर त्यो पेशी सरेको सरेछ, त्यो
होला।
केपी ओलीले नै नियुक्ति गरेको, उनीहरूले अख्तियारलाई एक्टिभ गराएको छन् र कुलमानलाई अब जसरी पनि अब भ्रष्टाचारी साबित गर। मैले बोले होइन, यो कुरो यहाँ पत्रिकाले बोलिरहेको छ।
नै हो यो होइन, मैले भने नि त केपी ओली नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गरेपछि उहाँले सुशासन दिने खालको काम त गर्दै गर्नुहुन्न भन्ने त पहिले ठोकुवा गरिएको थियो। त जब विद्युत प्राधिकरणका ठगहरूलाई, विद्युत महसुल ठग्ने व्यापारीहरूलाई विद्युत महसुल मिना गर, उनीहरूको लाइन जोडिदेऊ, विद्युत लाइन जोडिदेऊ भनेर जुन दबाब सिर्जना गर्नुभयो र त्यो विद्युत महसुल उठाउनको निम्ति विद्युत लाइन काट्ने जो काम गरेका थिए कुलमान घिसिङले, उनीमाथि जो कारबाहीको डन्डा बर्साउन खोजिएको छ,
सुरु भइसक्यो, दुईजनालाई त कारवाही गरेर निकालिसके, कुलमान घिसिङलाई अख्तियार एक्टिभ गराए, उनलाई निकाल्नलाई ऊर्जा मन्त्रीलाई निर्देशन दिइसके।
यसैबाट प्रश्न हुन्छ कि प्रधानमन्त्री केपी ओलीको गन्तव्य ठिक छैन
अब महानगरले काम गरेको गतिविधि विकास र भ्रष्टाचार शून्य भ्रष्टाचार रहित महानगरको एक्टिभिटिज विरुद्ध महानगर विरुद्ध जाइ लागिरहेछन्। रवि लामिछानेले भ्रष्टाचारलाई कारवाही गर्दै गर्दाखेरि, प्रचण्डले भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गर्दाखेरि सरकारले अपदस्थ गरे होइन। यी सारा कुराहरूले तपाईँले नै अघि भन्नुभएको कुरालाई मैले फेरि दोहोऱ्याएँ, नाफामा रहेका कुनै पनि संस्थालाई घाटामा पुर्याउनु छ भने मसँग सम्पर्क गर। के यहाँ स्टाटस आरएस एउटाको हेर्नु,
छ। मैले अघि पढेँ त,
घाटामा पुर्याइदिनु पर्छ भनेर केपी ओलीको औँलो देखाएको भाषण देखाएको छ।
त्यही विद्युत प्राधिकरणतिर सङ्केत गर्न खोजेका हुन्।
अब अहिले लगभग 40 अरब नाफामा रहेछ।
सबै चिज जो जो तपाईँको हेर्नुहोस् न, त्यति राम्रो थियो नेसनल ट्रेडिङ लिमिटेड, कहाँ गयो अहिले?
कसले
अस्तित्वमै छैन।
यही दलहरूले हो बर्बाद पारेको,
अनि कसले त खाद्य संस्थान खोइ,
कहीँ न कहीँ केपी ओली दोषी छन् त्यसमा पनि।
जति पनि सरकारी स्वामित्वका कम्पनीहरू थिए ती कम्पनीहरू जम्मै धराशायी बन्नुको कारण के हो भन्नुहोस् त? पञ्चायतकाल छँदासम्म ती सबै चकचकी थिए, फर्स्ट क्लाससँग काम गरेका थिए, नाफामै गएका थिए, जनपक्षीय काम गरेका थिए।
हजुर,
धान चामल निर्यात कम्पनी थियो, धान चामल निर्यात गरेको थियो देशबाट।
यिनीहरूको यो एक्टिभिटी हेर्दा यिनीहरूले जानी बुझी यो देशमा नाफामा रहेको, देश र जनताको लागि हितमा भएको, देशमा रोजगार दिने कम्पनी सबै ध्वस्त बनाए।
त्यो मात्रै होइन, तपाईँले अघि भन्नुभएको छ नि श्रीलङ्का र बङ्गलादेशै बनाउन खोजेका हुन् भनेर भन्नुभयो।
हजुर,
त्यो त्यो अराजकताको वातावरण सिर्जना हुँदैछ कि तपाईँको यो कतैबाट पनि यो जनताले अस्वीकार गर्ने खालका, जनतालाई विद्रोहमा जाग्नको निम्ति उत्प्रेरित गर्ने खालका कामहरू मात्रै भइरहेछन् के। सामाजिक सञ्जाललाई उग्र बनाउने, जनतालाई उग्र बनाउने खालका गतिविधिहरू सरकारको तर्फबाट भइरह्यो भने अहिले तपाईँको बालेनले फुटपाथमा पैदल हिँड्ने यात्रीहरूको लागि फुटपाथ विस्तार अभियान थालेको बेलामा त्यहाँ त्यसलाई अवरोध गर्नुको कारण के हो भन्नुहोस् त? जनतालाई उत्तेजित बनाएको होइन यो,
होइन, केपी ओली सुध्रिनेवाला छैनन्, त्यो भएर यिनलाई काउन्टरै दिनुपर्छ भन्ने मनस्थितिमा बालेन पनि पुगेको देखिन्छ है। काउन्टरै दिनु,
पुग्नु बाध्यता हो उनको पनि।
कुलमानले त्यही गरिरहेछन्,
यसले केपी ओलीलाई पनि त फाइदा हुने होइन, किन सोच्दैनन् यो कुरो?
कुलमानले पनि त्यही गरेछन्।
अनि
आज जसलाई उनले कारवाही गराए ती दुईजना पनि सर्वोच्च गए, त्यहाँबाट पनि यिनलाई नै अप्ठ्यारो पर्ने होला। निर्णय त गर्ला नि सर्वोच्चले, के आधारले कारवाही गर्यो त्यो त केही आधार त दिनु पर्ला नि।
निश्चित रूपमा
महसुल उठाउनु पर्यो भनेर अडान लिँदा कारवाही गर्ने।
सबभन्दा पहिले तपाईँ हेर्नुहोस् न, नेपाली काङ्ग्रेसले कस्ता पात्रहरूलाई केपी ओली नेतृत्वको सरकारमा मन्त्री बनाएर पठाएको छ। आरजु देउवालाई, दीपक खड्कालाई, प्रकाशमान सिंहलाई, अरू को को छन् अब सबैको नाम नलिउँ। यस्ता विवादित पात्रहरू, आरजु धेरै ठाउँमा विवादित,
अनि एमाले केपी ओलीले आफ्नै एमाले भित्रको पनि सबै विवादीलाई त लगेछ नि मन्त्रीमण्डलमा।
को छन् र सबै त त्यस्तो एमालेबाट त सबै विवादित त छैनन् नि त। त्यही विष्णु पौडेलजी एकजना हो, अरू को छ र त विवादित त कोही छैन आफ्नो तर्फबाट।
केपी ओली आफै विवादित छन्,
तर हो यस त्यो चाहिँ भन्नुहोस् बरु त केपी ओलीले यो कुरो किन बुझ्नु भएन भन्छु कि म। त्यही आफू विरुद्ध आफूलाई बचाउनको निम्ति, आफूलाई सुरक्षित गराउनको निम्ति
आफै विवादित छन्, किन उसले बुझ्नु पर्यो? अब पनि उसलाई सुझाव र सल्लाहको आवश्यक पर्ला। तपाईँले त भेटेरै दसौँचोटि सुझाव सल्लाह दिएको भन्नुहुन्छ, कहिले सुन्नु भएन, पार्टीको कुरा सुन्नुहुन्न।
लिनुहुन्न उहाँले।
आज भर्खर पार्टीमा तपाईँको फरक मत राख्नै पाइँदैन भन्ने
उहाँ त अब त्यही हो, पार्टीमा अब केपी ओलीले जे भन्नुहुन्छ हो हजुर भन्नुपर्ने अवस्था सुरु भयो।
त्यो त सरकारमा पनि त्यही भयो। अब तपाईँ हामीले पनि हो हजुरै भन्नुपर्ने भयो नि त।
साँचो अर्थमा भन्ने भने हामीले इतिहासमा पढेका थियौँ जङ्गबहादुर राणाको राणा शासन भन्ने। पञ्चायतकालमा पनि यस्तो भएन।
त जङ्गबहादुरले
पञ्चायतकालमा फरक मत थियो कि थिएन भन्नुहोस् त एकछिन, म आउँछु।
किन नहुनु, उहाँहरू फरक मत राखेरै नेता भए त हो।
रमाइलो प्रश्न होइन, त्यो त फरक भयो, त्यो त विद्रोही नै भइहाले। पञ्चायतभित्र पनि फरक मत थियो के?
हजुर
तपाईँको सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द प्रतिस्पर्धी थिए, निर्दलीयता थियो नि त व्यवस्था त।
थियो थियो।
निर्दलीयताभित्र मरिचमानको छुट्टै गुट थियो, लोकेन्द्रबहादुर चन्दको छुट्टै गुट थियो, सूर्यबहादुर थापाको छुट्टै गुट थियो। छुट्टा छुट्टै गुटबाट यी छुट्टा छुट्टै प्रधानमन्त्री बनेर छुट्टा छुट्टै नेतृत्वबाट चाहिँ सरकार सञ्चालन गरेका थिए नि त। त्यही मान्यता पनि स्थापित गर्न सकेनन् केपी कामरेडले आफ्नो पार्टीभित्र। फरक मत राख्ने जतिलाई निर्ममतापूर्वक पार्टीबाट कारवाही गरेर आउट, घोक्रे ठ्याक। अनि यो तपाईँको पञ्चहरू जतिको पनि राजनीतिक स्वतन्त्रताको दृष्टि भयो त यो
होइन होइन, यो त तानाशाह भन्दा पनि महातानाशाह देखियो जस्तो लाग्छ है मलाई चाहिँ।
हो त।
तपाईँहरूले नै सुनाएको अनुभव बुझ्दाखेरि, हामीले भोगेको त होइन, तर यिनको अहिलेको स्वभाव
होइन, मलाई सम्झना छ तपाईँको लोकेन्द्रबहादुर चन्द पदीय जिम्मेवारीमा अथवा प्रधानमन्त्रीमा हुँदाखेरि सूर्यबहादुरले पञ्च र्याली निकाल्थे, लोकेन्द्रबहादुर चन्दको विरुद्धमा नाराबाजी हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो।
मरिचमान सिंह प्रधानमन्त्री भएको बेलामा लोकेन्द्रबहादुर र सूर्यबहादुरै मिलेर जुलुस निकाल्थे। त्यो के हो? एउटा राजनीतिक स्वतन्त्रताको अभिव्यक्ति त हो नि त त्यो त।
तर पावर र शक्ति आएपछि त राजालाई पनि जित्ने गरी तानाशाह देखियो नि त।
एक किसिमको दलीयता थिएन केवल त्यो बेला, दल खोलेर राजनीति गर्न पाउने सिस्टम थिएन, तर यो खालको गतिविधि त थियो नि त।
निमन सर, अब यो यिनको यो रवैयाको अन्त्य कसरी हुन्छ त?
अनि यो रवैयाको अन्त्यको निम्ति त सबभन्दा मुख्य पाटो भनेको तपाईँको जनता सङ्गठित हुने हो। जनतालाई कसले सङ्गठित गर्ने सबभन्दा मुख्य पाटो यो।
अन्त्य भनेको त्यही त, रिजल्ट के आउँछ? केपी ओली सफल हुन्छन् कि जनता साँच्चै नै जागेर लगेछन्?
केपी ओली त सफल हुँदैन, सके त यही साउन 30 गते सर्वोच्च अदालतले नै उहाँलाई पदच्युत गर्छ, मैले सम्भावना देखिराखेको कुरो हो यो। किनभने कतैबाट पनि संवैधानिक इजलासले उपधारा 2 लाई कार्यान्वयन गर्न उपयुक्त भनेर विश्लेषण गर्ने ठाउँ देख्दैन। यदि गरिहाल्यो,
काङ्ग्रेस पनि यो विषयमा अहिले मौन मौन देखिन्छ, फेरि बोलेको छैन।
मौन देखिनुको मतलब उपधारा 3 आयो भने मेरै पालो हो भनेको छ उसले।
जति बदनाम गराउनु पर्ने हो केपी ओलीलाई बदनाम गराउनलाई लगभग यिनीहरू सफल भइसके,
होइन, केपी ओली त सर्वाधिक बदनाम भइसक्नुभयो यो यति छोटो समयमा।
काङ्ग्रेस सफल भइसक्यो नि यति छोटो समयमा यति धेरै बदनाम हुनु भने।
यति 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 यस्तो यस्तो तरिकाले केपी ओलीको साख गिर्नु भने त नेपाली कांग्रेसको निम्ति खुसीको कुरो, हाम्रै निम्ति हो दुःखको कुरा
तर टेरपुच्छर लाएनन् र जनताको यो आक्रोश, सामाजिक सञ्जालको आक्रोश कुन बेला भिडमा परिणत हुने वा कुन बेला आन्दोलनमा परिणत हुने यसको त कुनै ठेगान छैन नि। बङ्गलादेशमा तपाईँको प्लान बनाएर आन्दोलन भयो र सामाजिक सञ्जालको आन्दोलन उत्कर्षमा पुगेर तपाईँको करोड जनता निक्लेछन् बङ्गलादेशमा।
हो। हो, त्यो देख्नुपर्छ, बुझ्नुपर्छ
त्यो अवस्था, त्यो परिणामको लागि सचेत हुनुपर्ने हो नि त भने
निश्चित रूपमा।
त्यो भयावह अवस्था आउन सक्छ नि त, भीषण आन्दोलनमा
होइन, भयावह अवस्थातिर लग्दैछन् यिनीहरूले, लग्दैछन्।
लग्दैछन् है।
किनभने पार्टीभित्र जो सन्देश दिए यिनले केपी
बाहिर पनि त दिए नि, कुलमानमाथिको यो आक्रमण यो त बाहिर पनि दिएको हो नि।
हो हो हो, यस यस निसन्देह कुलमान विरुद्ध, बालेन विरुद्ध, श्यामलाल विरुद्ध,
आफैले नियुक्ति गरेको अख्तियार एक्टिभ गर्नु, सिआइबी एक्टिभ गराउनु, बालेन विरुद्ध, रवि विरुद्ध, श्यामलाल विरुद्ध, सबैतिर क्या
अथवा अर्कोतिर नेपाली कांग्रेसका भ्रष्ट व्यक्तिहरूलाई संरक्षण गर्ने गतिविधिले पनि त्यो सङ्केत गरिरहेछ।
देखिन्छ।
जनतामा आक्रोश पैदा, एकदम जनतामा आक्रोश पैदा गराउने काम हाम्रो अहिले केपी ओली नेतृत्वको सरकारले गरिराखेको छ।
भनेपछि विनाशकाले विपरीत बुद्धि, परिणाम भयावह हुन सक्छ।
यो अवस्था भनेको नेपाली कांग्रेसको निम्ति
जय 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 हो, राम्रो।
एकदम एकदम राम्रो अवस्था।